हेलो एन्ड नमस्ते। आजको यो अर्को भिडियोमा हामी तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। विशेष गरी आजको भिडियो हामी तपाईहरुलाई बनाउँदैछौँ केही नयाँ ठाउँको बारेमा, जुन ठाउँ जानको लागि मानिसहरूले धेरै सपनाहरू देखेका हुन्छन् या भनौँ इच्छा भएको हुन्छ। त्यो ठाउँ रहेको छ हाम्रो मुस्ताङ। अनि मुस्ताङको बारेमा आज हामीले भिडियो बनाउन गइरहेका छौँ। तपाईँले पुरानो भिडियोहरूलाई धेरै धेरै माया गरिदिनु भएको निम्ति हामी यसै भिडियो मार्फत हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज हामी मुस्ताङ कसरी गयौँ अनि कसरी पुग्यौँ भन्ने बारेमा चाहिँ हामी तपाईँलाई आज बताउन चाहन्छौँ। मुस्ताङ जानको लागि हामीले धेरै समय कुर्नु परेको थियो। पानी पर्यो, पानी परेर रोकेपछि, पानी परेपछि फेरि हामीले केही समय त्यसलाई सार्यौँ। अनि सारिसकेपछि जुन समय रहेको थियो, जुन बाबु नानीहरू पनि जाने भनेर चाहिँ हामीले बनाएका थियौँ प्लान यो टुर। अनि बाबु नानीहरूको मनमा पनि एक प्रकारको अब भनौँ न कति कहिले जाने होला, कतिखेर जाने होला भनेर त्यो एउटा उनीहरूको मनभित्र पनि त्यो एउटा क्युरियोसिटी नै, एक्साइटमेन्ट नै लगभग लगभग हराइसकेको जस्तो भएको थियो। र पानी रह्यो। अनि त्यसपछि हामी टुर गयौँ। अनि टुर गइसके पछाडि चाहिँ हामीले त्यहाँ के कस्ता कुराहरूलाई फेस गऱ्यौँ अनि कति हामीले रमाइलो गऱ्यौँ अनि त्यहाँ हाम्रो के के भयो भन्ने कुरा चाहिँ हामी आज तपाईँलाई यो भिडियोमा हामी देखाउने कोसिस गर्छौँ। तपाईँले पुरानो पुरानो भिडियोहरू सबै मन पराइदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद छ। यो आजको भिडियोमा हामी तपाईँलाई पहिलो दिन हाम्रो काठमाडौँदेखि बेनीसम्म हामीले के के कस्ता कस्ता कुराहरू, कस्ता आरोह अवरोहहरूलाई हामीले झेल्यौँ या भोग्यौँ, हामी त्यो सबै कुराहरू हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। आउनुहोस्, भिडियोलाई सुरुवात गरौँ।
पर्दैन सर, भोकासै खाइहाल्छ नि, हामीले स्कुलमै सिकाएको छौँ क्लासमै।
एउटा गाडी अझ अर्को सोफा सिटर अर्को जुन हामीले फोटो देखाएको गाडी त माथि छ अरे क्या।
हाम्रो आदरणीय पूर्ण सरको इन्स्ट्रक्सन सँगसँगै हाम्रो बिहानको घुम्न जाने जुन टुरको हाम्रो स्टार्टिङ थियो त्यो सुरु भइसकेको थियो। भाइ बहिनीहरूको एक्साइटमेन्ट पनि हामी त्यहाँ देखिरहेका थियौँ, एकदमै एक्साइटमेन्ट होइन। बिहानै सबैजना आइपुग्नु भएको थियो। साँच्चै नै यो एकदमै असल कुरा थियो र हामी उहाँको इन्स्ट्रक्सन सँगसँगै हामी जानको लागि तयारी अवस्थामा थियौँ। मेरो पाला आयो अनि मैले पनि केही कुराहरू सेयर गरेँ।
ओके, सरलाई एकदमै धेरै धन्यवाद। उहाँले आफ्नो एक्सपिरियन्स सेयर गरिसक्नु भएको छ। म भन्दिनँ आज केही पनि त्यो बारेमा, तर म एक त के भन्छु भने अब आजबाट चाहिँ हामी दुईवटा कुरा के सिक्छौँ भने how to control myself. Remember है, how to control myself. यत्रो बाटो हामी जाँदैछौँ, 5 दिनसम्म हामी घुमेर आउनेछौँ। प्रवेश, are you listening me? 5 दिनसम्म हामीले अब मैले मलाई कसरी कन्ट्रोल गर्ने भन्ने मात्रै सिक्छौँ हामीले दिनहरूमा, ठिक छ? र त्यसो भए हामी क्लास 8 र 9, हाम्रो क्लास 8 र 9 हाम्रो यो गाडीमा जानेछौँ। तपाईँहरू पहिला क्लास 10 र 9 है, 10 र 8 यो गाडीमा हामी जानेछौँ। म्यामसँग हजुरहरू त्यो गाडीमा जानु होला है त। 10 र 9 है, तपाईँको सामान लिएर तपाईँ त्यो गाडीमा 10 र 8, 10 र 8, 10 र 8 है त्यो गाडीमा।
10 र 8, 10 र 8। 10 र 8।
9 एकछिन बस्नुहोस्।
आफ्नो सामान बोक्ने।
8 चाहिँ तपाईँहरू 10 9 है त, 9 चाहिँ तल्लो गाडीमा है, 9 तल्लो गाडीमा।
बाई।
लिएर जाने यो लिएर जाने यो होइन,
पर नि निस्किनु त परिगयो।
होइन 10 र 8 चाहिँ यसमा, 9 चाहिँ उता। कसले यो चाहिँ हाम्रो गाडी। अब यो हाम्रो गाडीहरू हेरेर हामी यहाँ चाहिँ यस्तो विचार गर्नेछौँ साथीभाइहरू, यस्तो देख्न सक्नुहुन्छ यहाँ है, हाम्रो चाहिँ यस्तो गाडी छ। अब हामी रेडी हुँदैछौँ जानको लागि। यहाँ चाहिँ साथीहरूले हेर्दै हुनुहुन्छ गाडी, अनि त्यसपछि हामी भित्र गएर पनि देखाउनेछौँ तपाईँलाई। भित्रको सिटहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हेलो गाइजहरू, कस्तो छ? रमाइलो हुँदैछ नि? रमाइलो हुँदैछ नि? हेलो, रमाइलो हुँदैछ नि?
हाम्रो यात्रा अलमोस्ट सुरु भएको छ। स्कुलको प्राङ्गणभन्दा बाहिरपट्टिबाट हामी सुरुवात गर्दैछौँ। बिहानै लगभग 7:30 बजेको छ अहिले हिँड्नको लागि भने हामी यहाँबाट हाम्रो यात्रालाई सुरुवात गर्दैछौँ। टाढा पुग्नु छ आजको दिन, हामी बेनी पुग्छौँ। 5 दिनसम्म रमाइलो गर्नु छ, घुम्नु छ, नयाँ नयाँ ठाउँहरू हेर्नु छ, हैन? त्यो एक्साइटमेन्ट छुट्टै छ। त्यो ठाउँमा पुगेर के गर्ने भन्ने कुराहरू त अझ बाँकी नै रहेको छ। बाटोमा के गर्ने, हैन, कति रमाइलो हुन्छ भन्ने कुरा त हामी हेर्न बाँकी नै छ। यहाँबाट हामी निस्किनको लागि हामी तयारी अवस्थामा छौँ। हाम्रो गाडी स्टार्ट भइसकेको छ। हामी अब यहाँबाट निस्किन्छौँ अनि साथसाथै के हुँदैछ बाटोमा हामी सबै देखाउनेछौँ। अनि हाम्रो लामा होलिडेको सरले पनि हामीलाई ओके भनिसक्नु भएको छ। अब लागौँ सर भनिसक्नु भएको छ। अब हामी निस्किनेछौँ। उहाँहरू हाम्रो लामा होलिडेको सहयात्री आजको पार्टनर हाम्रो रहनुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिनेछौँ हामी। साथसाथै हामी यहाँबाट निस्किन लागेका छौँ। अब हाम्रो यात्रामा विभिन्न कुराहरू आउन सक्छन् होला, तर अब हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म लिएर साथ दिनुहुनेछ भने हामी आशाका साथ यो भिडियोलाई सुरुवात गर्दैछौँ। हाम्रो गाडी अगाडि बढिसकेको छ, अर्को गाडी पछाडि रहेको छ भने हामी यहाँबाट दुइटै गाडी गएपछि हामी अगाडि लाग्नेछौँ। आउनुहोस्, मिलेर हामी मुस्ताङ घुम्न जाउँ।
अब चाहिँ हामी अगाडि जानेछौँ।
यता हाम्रो बहिनीहरूको जोस सुरु भइसकेको छ, उहाँहरू नाच्न थालिसक्नु भएको छ। अनि साथसाथै हाम्रो प्रिन्सेस सरले पनि उहाँहरूलाई नाच्नको लागि पुरै मोटिभेसन गरिरहनु भएको थियो। केही साउन्डहरू हामीले काट्नुपर्ने अवस्था आयो किनकि कपिराइटको प्रब्लमले गर्दाखेरि। सो I'm extremely sorry मेरो भाइ बहिनीहरू, मैले यो साउन्ड काट्नुपर्ने अवस्था आयो। तर एकदमै जोस, त्यो जोसलाई म एकदमै सपोर्ट गर्छु है त, सधैँ है। कहिलेकाहीँ म तपाईँहरूसँग रिसाउँछु पनि, कहिलेकाहीँ म बोल्दिनँ पनि होला सायद होइन, तर तपाईँहरूको सपोर्टमा सधैँ रहन्छु है। अब चाहिँ हामी अगाडि बढिसकेका छौँ यतापट्टि। अनि तपाईँलाई जाँदै गर्दाखेरि देखाउँ, यो हामी ठ्याक्कै लाएर चाहिँ यो आकाशे पुल भनेको यो फ्लाइओभरतिर हामी कटेर गइसकेका छौँ। यहाँनिर हाम्रो पार्टनर हुनुहुन्छ हाम्रो गुरुबा, उहाँ सँगसँगै
अहिले चाहिँ हामी थानकोट चेकपोस्ट अगाडि आइपुग्दैछौँ भने यहाँबाट चाहिँ अब हामी हाम्रो यात्रालाई अझ अगाडि लानेछौँ। अनि हाम्रो साथमा आज हुनुहुन्छ यहाँ सर हाम्रो नाम हाम्रो सर हुनुहुन्छ आज हामीसँग जनकराम पौडेल। अनि यहाँ हाम्रो हुनुहुन्छ रोशन नेउपाने, हाम्रो सँगसँगै हामीसँगै। अनि हामी अब यहाँबाट अगाडि जानेछौँ भने यहाँबाट हामी अब कहाँ कहाँ पुग्नेछौँ त्यो हजुर हामी डिटेल दिँदै जानेछौँ।
भाइ बहिनीहरूको नाचहरू हेर्दै गर्दाखेरि त मैले त बिर्सेछु भिडियो बनाउन पनि। हामी यता थानकोट चेकपोस्टतिर आइपुगिसकेका छौँ। यहाँबाट हामी अगाडि बढ्दैछौँ। यो चेकपोस्ट हाम्रो मात्र नभएर यो सबैको लागि चेकपोस्ट हो। एउटै मात्र नाका छ जुन पश्चिम जाँदाखेरि हामी यो चेकपोस्ट भएर जानै पर्ने हुन्छ। तपाईँहरू सबैजनालाई पनि थाहा छ यसको बारेमा, धेरै कुरा मैले गरिरहनु पनि जरुरी छैन। यो चेकपोस्टबाट हामी अगाडि बढ्दैछौँ। केही छिन गाडीमा हिँडिसकेपछि हामी नेपालको पहिलो सुरुङ मार्ग हामी आइपुगेका छौँ। ठुलो सुरुङ मार्ग, फेरि आधुनिक सुरुङ मार्गको कुरा गर्छौँ हामी। यो सुरुङ मार्ग तपाईँहरू सबैजनालाई छ, जापानको सहयोगमा बनिरहेको यो सुरुङ मार्ग जुन चाहिँ तपाईँले देखिरहनु भएको छ। यो सुरुङ मार्गको जब सुरुवात हुनेछ, अब यसले पनि मानिसहरूले यो सुरुङ मार्ग प्रयोग गर्ने नै छन्। अहिले चाहिँ तपाईँले यहाँ वरिपरि देख्न सक्नुहुन्छ। यसको वरिपरि चाहिँ पुरै मान्छे बस्ने जुन एउटा त्यहाँको टोल ट्याक्सको लागि घरहरू बनाएर राखिएको छ। हामी त्यहाँनिर आइपुगेका छौँ। अलिअलि जाम लाग्छ अहिले किनकि साँघुरो बाटो छ। वान वे भए तापनि यहाँनिर साँघुरो हुन्छ, त्यस कारणले गर्दाखेरि पनि त्यहाँ कामहरू भइरहेको छ। अनि कामहरू भएको कारणले गर्दाखेरि पनि हामी बिस्तारै जानुपर्ने हुन्छ। यहाँ तपाईँले देखिरहनु भएको छ, पहिलोचोटि गाडीमा धेरै पछि म सफर गर्दैछु गाडीमा। मलाई पनि मजा लागिरहेछ गाडीमा हिँड्नलाई। मनमा कौतूहलता लागेको छ, कुती कुती लागिरहेको छ। बाहिर देखिरहनु भएको छ बादल लागिरहेको छ, भर्खर पानी रहेको। मनमा डर पनि लागिरहेको छ कतै बाटोतिर पानी पर्ने हो कि, मुस्ताङ हिँडिरहेका छौँ हामी भनेर। तर पनि हामी एकदम नयाँ जोस र जाँगरको साथ हिँडिरहेका छौँ। यतापट्टि कामहरू भइरहेको छ जोडतोडका साथ भने यतापट्टि पुरै तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ टिबिएम मिसिनहरूदेखि लिएर डोजर हरेक कुराहरू यहाँ राखिएको छ। यसलाई आधुनिक सुविधा सम्पन्न जुन सुरुङ मार्ग बनाउन खोजिएको छ त्यो बन्दैछ। यसलाई कसरी प्रयोग गर्ने, कहाँ प्रयोग हुन्छ भन्ने र एक दिन हामी पक्कै पनि देख्नेछौँ। हामी पनि चढ्नेछौँ र हिँड्नेछौँ, आशा छ हामीलाई। अगाडि बढ्ने क्रममा छौँ हामी।
अहिले चाहिँ हामी यहाँ जाममा अलिअलि परेर जाममा बसिरहेको छौँ। अनि यो जाम खुलिएपछि अगाडि बढ्ने हाम्रो कुरो छ। अब अलिअलि खुलिए जस्तो छ। अब यस्तै हो, जाममा परिन्छ। अब लङ टुर हिँडिसके पछाडि अलिअलि जाममा पर्नु नै पर्छ। अनि म चाहिँ गाडीको अगाडि छु सिटमा। अनि यहाँबाट हामी अझै अगाडि बढ्दैछौँ। भिडियो अल्छी नमानी हेर्नु होला। हामी सकेसम्म तपाईँलाई विभिन्न राम्रो राम्रो ठाउँहरू देखाउनेछौँ। आजको हाम्रो यो भिडियोमा हाम्रो आजको पहिलो भिडियो चाहिँ हाम्रो बेनीसम्मको हुनेछ, काठमाडौँदेखि बेनी। अनि बिचमा जाँदाखेरिको बाटोमा के के हुन्छ, कस्तो हुन्छ, हामी सबै कुराहरू तपाईँलाई यो भिडियोमा देखाउनेछौँ।
यहाँ ब्रेकफास्टको टाइम भइरहेको छ। बिहानको ब्रेकफास्ट हामी ठ्याक्कै लगाएर 9:20 नजिकै लिँदैछौँ। अनि यहाँनिर ब्रेकफास्ट लिएर हामी अगाडि बढ्ने कुरो भएपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भाइ बहिनीहरू लाइनमा हुनुहुन्छ। हामी चाहिँ ब्रेकफास्ट खाने तयारीमा छौँ। अनि ब्रेकफास्ट लिइसकेपछि हामी अगाडि बढ्दैथ्यौँ। अनि अगाडि बढ्ने क्रममा चाहिँ हामी तपाईँलाई यताको केही मनोरम दृश्यहरू पनि देखाउने कोसिस गर्नेछौँ। गाडीमा पहिलोचोटि यात्रा गरेर भिडियो बनाउँदैछु म। भिडियोको यात्रा है, फेरि गाडीमा पहिलोचोटि चढिसक्यो भन्नु होला, होइन, भिडियो चाहिँ पहिलोचोटि बनाउँदैछु गाडीमा बसेर यसरी। अनि अगाडि बढ्ने क्रममा छौँ हामी, ओह्रालो ओर्लिँदैछौँ। हामी 9:20 पुगेका थिएनौँ, त्यस कारणले गर्दाखेरि पनि तपाईँले देखिरहनु भएको छ बाटोको अवस्था। यहाँबाट हामी अगाडि बढ्दैछौँ अनि यहाँबाट के कस्तो हुँदैछ हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अनि हामी आजको यात्रामा चाहिँ बेनीसम्म पुग्छौँ भनेर जानकारी गराइसकेँ मैले। अनि अगाडि बढ्ने क्रममा रहेको छौँ। यसै क्रममा मैले पछाडि गएर भिडियो खिच्दै गर्दाखेरि हाम्रो पछि जानु भाइहरू सुतिरहनु भएको छ। खाजा खाइसकेपछि चट्ट निन्द्रा लागेको छ। भाइहरू यतापट्टि मिलाइरहनु भएको छ, यता सर मिलाइरहनु भएको छ। अनि पछाडिपट्टि पनि म देखाउन चाहन्छु। हाम्रो यता बहिनीहरू कतिजना सुत्दै हुनुहुन्छ। अहिलेको जोस खाजा खाइसकेपछि हराइसक्यो। यतापट्टि देख्न सक्नुहुन्छ त्यहाँ डस्टबिन राखिएको छ होइन। यस्तै छ, निन्द्रा लाग्छ बाटोमा गइसकेपछि होइन। यता सुतिरहनु भएको पनि तपाईँले देखिरहनु भएको छ होइन। थकाइ लाग्छ नि त गाडीमा, लङ डिस्टेन्स हामी जानुपर्नेछ, त्यस कारणले गर्दाखेरि पनि निन्द्रा लाग्न सक्छ। यता हाम्रो गजुरेलजी अनि यता हाम्रो शुभम पनि निन्द्रामा। अनि जोस निन्द्रा चल। हामी निरन्तर यात्रामा रहिरहेका छौँ। बसमा पहिलोचोटि भिडियो खिच्दैछु, के कस्तो लागिरहेको छ, भिडियो नमिले एङ्गल नमिले माफ गर्नुहोला। पहिलोचोटि बसमा भिडियो खिच्दैछु। अनि त्यसपछि हामी अगाडि बढ्ने क्रममा चाहिँ हामी यो आदमघाटको छेउछाउतिर कटेर हामी अगाडि बढिसकेका छौँ। अनि बाटो यतापट्टि अलिकति ठुलो भइसकेको छ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। यतापट्टि बाटो अलिकति बढिसकेको छ, तर धुलो चाहिँ उडिरहने रहेछ यतातिर। हामी यहाँबाट अगाडि बढ्ने क्रम जारी छ, कन्टिन्यू हामी अगाडि बढ्दैछौँ। र हाम्रो आजको खाना यहाँ देख्न सक्नुहुन्छ, यो पुल यतापट्टि बनिरहेको छ। हामी त्यही साइडबाट आएका हौँ। यो पुल पनि तपाईँले देख्न सक्नुहुन्छ है। यतापट्टि तपाईँलाई म साइडको भ्यू पनि देखाउन कोसिस गर्नको लागि यतापट्टि साइडमा आएर भिडियो खिच्दैछु म। यो पुल बन्दैछ यहाँनिर, भोलि पर्सि दुईवटा पुल भएपछि अलिकति सहज पनि हुन्छ हाम्रो यात्राहरू। यता देख्न सक्नुहुन्छ धुलो भयङ्कर उडिरहेको छ। कुरिन्टारमा पुगेर खाना खाने भन्ने हाम्रो कुरो थियो, त्यस कारणले गर्दाखेरि हामी कन्टिन्यू गइ नै रहेका छौँ। यतापट्टि ड्रेनेज म्यानेजमेन्ट पनि गरिरहेको रहेछ। अनि यतापट्टि हामी अलिकति अगाडि बढ्ने क्रममा छौँ। यस्तो कच्ची रोडहरूमा सानो गाडीभन्दा ठुलो गाडी अलिक छिटो हुन्छ, त्यो भएर हामी अलिकति अगाडि छौँ। त्यहाँ हाम्रो गाडी अगाडिपट्टि छ, हामी यताबाट जाँदैछौँ। अनि भाइ बहिनीहरू भित्र यता हाम्रो सरहरू के गर्दै हुनुहुन्छ है, यतापट्टिको भ्यूहरू तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो सरहरू के गर्दै हुनुहुन्छ, उता ऊ रमाइलो नाचगान छुट्टै छ त्यहाँनिर फेरि होइन। कुरिन्टार पुगेपछि हामी ओर्लियौँ। यहाँ सरहरू सबैजना ओर्लिनु भयो। घरबाट हिँड्दा जाडो भइरहेको थियो, तर यहाँ पुग्दा गर्मी भयो हामीलाई, किनकि तल बेसी हो, बेसीमा गर्मी हुन्छ, जाडो हुँदैन। हाम्रो गाडी राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ है। हामी राम्रो गाडीमा गइरहेका छौँ लामा होलिडेसँग। आदरणीय प्रिन्सिपल सर पनि अगाडि आइसक्नु भएको छ। अब खाना खाएर अगाडि बढ्ने हाम्रो कुरा रहनेछ। बवाल भने कि मिठो भने? ल ल ल, ठिक छ नि? ल ल जाऊ जाऊ, बस बस पछाडि जानु, पछाडि जानु। सदा थाहा छ नि सदाको ड्युटी? ल ठिक छ, गुड। क्याप्टेन को रे?
कबड्डी केटाहरूको यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ टोलीहरू।
ल यता हेरौँ त। खाना खाइसकेपछि हामी अगाडि बढ्नलाई तयारी भयौँ। खाना मिठो थियो, भाइ बहिनीहरूले मिठो मानेर खाइदिनु भयो। धेरै धेरै धन्यवाद छ भाइ बहिनीहरूलाई। अब हामी अगाडि बढ्नेछौँ। हामी अहिले कुरिन्टारमा छौँ। तपाईँले देखिरहनु भएको छ कुरिन्टार एरिया हो। यहाँबाट हामी अगाडि बढ्ने जर्खरमा छौँ। हामी अगाडि बढ्दै गर्दा तपाईँले देखिरहनु भएको छ हाम्रो बाटो सानो छ। यहाँबाट केही समय गएपछि हामी मुगलिन आइपुग्छौँ। मुगलिनको पुलको बारेमा पनि हामी देखाउने कोसिस गर्नेछौँ। मुगलिनको जुन पुल रहेको छ त्यो आर्क ब्रिज भन्छौँ हामी नेपालमा, त्यो पहिलोचोटि बनेको थियो। त्यसलाई पनि हामी देखाउने कोसिस गर्नेछौँ भने अहिले चाहिँ हामी यतातिरको बाटोतिर छौँ, अगाडि बढ्दैछौँ। यो हो मुगलिनको पुल, आर्क ब्रिज भन्छ यसलाई। माथिबाट आर्क भन्दा पनि तलबाट आर्क गरिएको छ। यहाँबाट हामी त्यता त्रिशुलीको जुन दोभान रहेको छ, त्रिशुली र मर्स्याङ्दीको, त्यो ठाउँ देखाउँदैछौँ। खोला बाढी आएको देख्न सक्नुहुन्छ। केही दिन अगाडिदेखि पानी कन्टिन्यू परेको कारणले गर्दाखेरि यतातिर मौसम ठिक छ, बाहिर ठिक छ, बादल लागेको छ तर पानी परेको छैन। हामी अगाडि बढ्दैछौँ। यता हामी यो चेकपोस्ट कटेर हामी अगाडि बढिसकेका छौँ। अब ठुलो बाटो आउँछ यहाँनिर। अब यहाँबाट गइसकेपछि चाहिँ पोखराको जुन 4 लेनको बाटो छ त्यो बाटोमा हामी छिर्छौँ। तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँबाट छिरेनौँ, उतापट्टिबाट हामी छिर्छौँ। एकदमै ठुलो बाटो रहेको छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। अब हाम्रो ठुलो बाटो सुरु भयो। अब सरर पोखराको बाटो आनन्दले, तर तपाईँ धेरै स्पिड नकुदाउनु होला, ठिक्कमा जानु होला। हामी पनि आनन्दले जान्छौँ। हाम्रो बस सरर कुदिरहेको छ। भिडियो कस्तो लागिरहेको छ हेर्न नभुल्नु होला, कमेन्ट गर्नु नभुल्नु होला। बसबाट पहिलो भिडियो बनाउँदैछु म, आशा छ तपाईँलाई मनपर्नेछ। हाम्रो अगाडि पनि गाडीहरू हिँडिरहन्छन्। यो बाटो केही वर्ष अगाडि म बाइकमा आउने बेलामा यतिको थिएन, तर अहिले एकदमै सहज भएको छ। एक दुईवटा कुरा चाहिँ मैले देखिरहेको छु, पहिरोको समस्या। यो नेपालको भौगोलिक विविधताको कारणले गर्दाखेरि र भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि भइरहन्छ नेपालमा यस्तो खालको पहिरो। आशा छ भविष्यमा यी सबै कुराहरू सरकारले न्यूनीकरण गर्नेछ। रोक्न सक्दैनौँ हामी, बस त्यसलाई न्यूनीकरण गर्ने हो। हामीले बाटो सरल रहेछ, एकदम आनन्द आयो हिँड्दै गर्दाखेरि, कति आनन्दको बाटो, सलल होइन। इमेजिनेसन गर्दै थिएँ म अघि भर्खरै, बाइकमा सरर कति मजा आउँछ होला। तर बाइकमा हिँड्दै गर्दाखेरि पनि हामीले ध्यान दिनुपर्ने हुन्छ कुनै जोखिम दुर्घटनाबाट बच्नको लागि। यतापट्टि देख्न सक्नुहुन्छ हामी अगाडि बढिरहेको छौँ। यसलाई पृथ्वी राजमार्ग भनिन्छ। पृथ्वी राजमार्गको बाटो हामी हिँडिरहेका छौँ। आनन्द छ बाटो, सरर, कुनै तनाव छैन, मजाले हिँड्न सकिन्छ यो बाटो। 4 लेनको यत्तिको बाटो भयो भने मुगलिनबाट पोखरा 1.5 घन्टामा पुग्नलाई गाह्रो छैन, सहजै पुग्न सकिन्छ। तर हामी सुरक्षित भएर हिँड्नु जरुरी छ। अगाडि गाडी गइरहेको छ, हामी पनि त्यसको पछि पछि कुदिरहेका छौँ। सरर गाडी हल्लिएको पनि थाहा छैन, कति आनन्द हिँडिरहेको छ। एकदम आनन्दको यात्रा हामी देखिरहेका छौँ। अनि यताबाट हामी अगाडि बढ्दै बढ्दै जाँदाखेरि हामी निकै अगाडि गइसकेका छौँ। हामीले आशा गऱ्यौँ हामी चाँडै नै पोखरा पुग्नेछौँ भनेर। यात्रा हाम्रो राम्रो भइरहेको छ।
विदेशको बाटो जस्तो है।
अनि
कहाँ बनाएको?
फेरि हामी बाइक चलाउनलाई चाहिँ यहाँ कुदाउनु लाग्छ है। यस्तो दामी के यहाँ।
अब
10 किलोमिटर, पोखरा 66।
16 किलोमिटर दमौली। पोखराको बिचमा के छ? पोखराको बिचमा के छ? पोखराको बिचमा के छ भनेको छु मैले, फेवातालको बिचमा भनेको छु र? के छ? फेवाताल हो। पोखराको बिचमा फेवाताल छ भन्छ। अघि गयो।
ल बन्दीपुर जाने बाटो आउनुला है। यहाँ चाहिँ बन्दीपुर जान्छ यता माथि, उता हेर है, यहाँ
अनि नानी बन्दीपुर यहाँबाट जान्छ।
यहाँ बन्दीपुर हेरेर जाने हो।
नेवार समुदायहरू छ नि, नेवार।
बाटो सलल छ, आनन्दले एकदमै सहज भएर हिँड्न मिल्छ यहाँनिर। हामीले कतिखेर यता आइपुग्यौँ पत्ता पनि पाएन, तर एकदम छिटो भइरहेको छ बाटो सहज भएको कारणले गर्दाखेरि। अहिले हामी गण्डकी प्रदेशमा हिँडिरहेका छौँ, पृथ्वी राजमार्ग। हामी बन्दीपुर कटेर यता आइसकेका छौँ, बन्दीपुर जाने बाटो कटेर। यो उकालो पहिला हामी 2 लेनको बाटो हिँड्दा यस्तै बाटो थियो, तर सानो। अहिले 4 लेनको बाटो छ, सरर हिँड्न पाइन्छ। दमौली आइसकेछ, पत्तै भएन, बिचमा निदाएछु। रमाइलो ठाउँ थियो, आनन्दको। बाटो सरल भएको कारणले होला। दमौलीबाट अगाडि बढ्ने क्रममा छौँ हामी। अबको केही क्षणपछि हामी त्यो मादी खोलाको पुल पुग्छौँ, लामो पुल। त्यहाँ विश्वास छ भन्ने गरिन्छ, त्यहाँको पुल तर्ने बेलासम्म सास रोकेर पारी गएर केही माग्यो भने पुरा हुन्छ अरे, त्यहाँको किंवदन्ती विश्वास। तर हामी यो बाटो जाँदैछौँ, त्यहाँ अगाडि गएर के हुँदैछ भनेर देखाउने कोसिस गर्नेछौँ। 4 लेनको पुल बन्दै थियो भनेर हामीले हल्ला सुनेका थियौँ, आज त्यसको भिडियो पनि खिचेर हेर्नेछौँ। हामी त्यहाँको बारेमा नै बुझ्नेछौँ। यताबाट हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। यो 4 लेनको पुल जुन बन्दैछ, यसको लामो भिडियो खिच्न सकिनँ, त्यसको लागि एकदम क्षमा प्रार्थी छु। यतापट्टि यस्तो दामी भ्यू देख्न सक्नुहुन्छ। यो आकाश उग्रिएको छ, धेरै दिनपछि पानी परिरहेको थियो, अहिले बादल हटेर होइन यहाँ उग्रिएको छ। यहाँबाट अलिकति माथि गयौँ भने हामी मानुङकोट जाने बाटो पुग्छौँ। माथिबाट हेर्दा बादल लागेको देखिन्छ। रमाइलो मानेर हिँड्दा हिँड्दै हामी कास्की जिल्लाको छेउछाउतिर आइपुगेका छौँ। कुनै समय यो बाटो साँघुरो हुने गर्दथ्यो, तर अहिले फराकिलो भइसकेको छ। देख्न सक्नुहुन्छ। हाम्रो अगाडि गाडी गइरहेको छ, हामी अझ अगाडि जाने कोसिस गरिरहेका छौँ। यो कास्की जिल्ला हो। यहाँ पनि 8 लेनको बाटो बन्दैछ, तपाईँले देखिरहनु भएको छ। 2 2 4 उता उता दुई दुई। प्रगतिको चरममा पुग्दैछ कास्की जिल्ला। विभिन्न ठाउँहरूमा पुरै ठुल्ठुला पिचहरू गरेको तपाईँले देखिरहनु भएको छ। हाम्रो अगाडि बढ्ने जुन दमकको छ हामी गरि नै रहेका छौँ। यति ठुलो बाटो, यति राम्रो बाटो तपाईँलाई देखाउँदै गर्दा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। हाम्रो आशा तपाईँलाई अगाडि बढेर देखाउनु नै हो। यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा गाडीहरू चट्ट कटेर आइदिने त्यो डरहरू हामीसँग अहिले पनि छ। हामी यतातिर छौँ, गाडीमा छौँ, देखाउने कोसिसहरू हामीले गरिरहेका छौँ। यति राम्रो चिप्लो बाटो हुँदै गएको जमिन होइन कस्तो हुन्छ तपाईँले देखिरहनु भएको छ। अहिले चाहिँ हामी खैरेनीटारबाट अगाडि आइसकेका छौँ। कतिको रमाइलो भइरहेछ केटा?
रमाइलो भइरह।
रमाइलो भइरहेछ होइन? हामी मुस्ताङ गएर बबाल रमाइलो गर्नुपर्छ नि त।
बवाल बवाल भयङ्कर रमाइलो पर्छ। अब हामी यहाँबाट पोखरा अब अलि नजिकै छ, अब यहाँ काशीको गेट आउँछ, त्यस पछाडि हामी अगाडि अगाडि जाँदैछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यता बाटो राम्रो बन्दै रहेछ, सडक स्तर उन्नतिको कामहरू द्रुत गतिका साथ भइरहेको देख्यौँ हामीले, खुसी पनि लाग्यो। यता तपाईँले देख्न सक्नुहुन्छ पुरै माथि छेउमा पर वरपर लगभग लगभग पिच गर्नको लागि रेडी बनाएर राखेको छ। हामी अगाडि बढ्ने क्रममा छौँ। यतापट्टि उतापट्टि कालो बादल लागेको जस्तो देखिन्छ, एकैछिनमा पानी परि पो हाल्छ कि जस्तो पनि देखिन्छ त्यहाँनिर, तर पोखरामा उग्रिएको छ। हामी अगाडि बढ्ने क्रममा छौँ। हाम्रो यात्रा अझै टाढा छ, हामी बेनी पुग्नु छ। त्यो बिचमा केही घुम्ने ठाउँहरू छन्, त्यहाँ घुम्नु पनि छ। हामी अगाडि बढ्ने क्रममा छौँ। हामी रमाएर हिँडिरहँदाखेरि यतापट्टि काम भएको देख्दा एकदम खुसी पनि लाग्छ। मान्छेहरू एकदमै होइन दुःख पनि गरिरहेको हामीले त्यहाँ देखेका छौँ, पुरै देख्न सक्नुहुन्छ। हामी यसरी अगाडि बढ्ने क्रममा छौँ। यतापट्टि ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ गाडीहरू, बाइकहरू पनि छ यहाँ अगाडि अगाडि। हामी ती सबै कुराहरूलाई छोडेर अगाडि बढ्दैछौँ। पूर्ण रूपमा कामहरू बढिरहेको रहेछ, काम भइरहेको रहेछ पोखराको हिसाबमा। ऊ मान्छे बसेर त्यहाँ काम गर्दै गरेको पनि हामी तपाईँलाई देखाउँदैछौँ। यता देख्न सक्नुहुन्छ, यता मान्छेहरू बस कुर्दै गरेको पनि देख्न सक्छौँ हामी। अहिले हामी तालचोकको छेउछाउतिर आइपुगेका छौँ। अब यहाँबाट हामी बिस्तारै पोखरा हामी निकै नै आकर्षक चोकमा आइपुग्यौँ, यो देख्न सक्नुहुन्छ।
काटेर हामी अगाडि बढ्नेछौँ।
यो आकाशे पुल धेरै नै राम्रो छ। काठमाडौँमा नि यस्तै आकाशे पुल बनाउने हो भने एकदमै सहज हुन्थ्यो मान्छेको जीवनलाई। अब यो कसले बनाउने भन्ने क्वेसन रहेको छ। हामी यहाँबाट अगाडि बढिसकेपछि पृथ्वी चोक पुगेर दाहिने लाग्नुपर्ने छ हामीलाई। त्यसपछि हामी हेम्जाको रोड भेट्दछौँ। अगाडिपट्टि तपाईँले कार गइरहेको देख्नुहुन्छ। यो पोखरा हो, त्यहाँ सडक स्तर उन्नतिको कामहरू भइरहेको छ। सम्भवतः नेपाल विद्युत प्राधिकरणले तारलाई भूमिगत गर्ने कामहरू यहाँ त्यहाँ भइरहेको हामी देख्दछौँ। हाम्रो काम अगाडि बढी नै रहने भइरहेको छ। आज निरन्तर गाडीमा छौँ हामी। टन्नै फुटेजहरू थिए हामीसँग, तर हामीले थोरै फुटेजहरूलाई हालेर हिँड्दैछौँ, किनकि अझै टाढा पुग्नु छ। हामीले बागलुङ कालिकामा गएको पनि भिडियो हाल्नु छ, त्यसपछि हामी बेनी पुगेको पनि हाल्नु छ। त्यो भएर पनि हामी बिस्तारो अगाडि बढिरहेका छौँ। ठाउँ ठाउँ घुम्दै जाँदा हामी पृथ्वी चौडा अगाडि लागेपछि नेपालमै होइन यो 4 लेनको बाटो जुन हेम्जामा बनेको थियो त्यो बाटोबाट हामी अगाडि बढिसकेका छौँ। अहिले यहाँ स्पिड लिमिट राखिदिएको छ। पहिला पहिला स्पिड लिमिट थिएन, तर अहिले स्पिड लिमिट राखिदिएको कारणले गर्दाखेरि गाडी एउटा सीमित स्पिडमा यहाँ कुद्नुपर्ने हुन्छ। यो 6 लेनको बाटो बनेको छ, आकर्षक बाटो तपाईँले देख्न सक्नुहुन्छ। अनि यो एरियामा पानी कतिखेर पर्छ थाहा नै हुँदैन, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ। तपाईँले सुन्नु पनि भएको होला। यहाँबाट माथि चढेर हामी लुम्ले भन्ने ठाउँ पुग्छौँ। लुम्ले भन्ने ठाउँ नेपालको चेरापुन्जी पनि भनिन्छ। त्यतातिर पनि हामी पुग्ने गर्दछौँ, त्यहाँ पनि तपाईँलाई हामी देखाउने कोसिस गर्नेछौँ। अनि यो चाहिँ पुरै हेम्जाको बाटो हामीले तपाईँलाई देखाउने कोसिस गरिरहँदाखेरि यो बाटो कति सरर छ, यो बाटो पनि एकदमै सरर। यताबाट हामी अगाडि बढ्नेछौँ, अब माथि पुग्नेछौँ, तपाईँलाई देखाउने कोसिस गर्नेछौँ कि कस्तो हुन्छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यता हामी देख्न सक्छौँ यो हो नौडाँडा। गीत पनि सुन्नुभएको होला, नौडाँडामा घाम झुल्के घाम झुल्कियो भन्ने। नौडाँडामा हामी आइपुगिसकेका छौँ। यहाँ आइपुग्दै गर्दा चिसो फिल भएको छ, किनकि यो अग्लो डाँडामा छ। अब यहाँबाट हामी माथि पुग्नेछौँ, त्यसपछि फेरि तल झर्नेछौँ। देखिरहनु भएको छ यो बाटो यतातिर एकदमै राम्रो छ, बादल लागेर पुरै तपाईँको ढाकिएको छ। त्यही भएर यहाँ कतिखेर पानी पर्छ पनि थाहा हुँदैन, हुस्सु लाग्यो कि बादल लागेको पनि कन्फ्युज हुन्छ। हामी निरन्तर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। बाटो अलिक सानो छ, थोरै जोगिएर हिँड्नु पनि पर्नेछ हामी, किनकि बाटो सानो भएकोले। हामी लुम्लेतिर आइपुग्यौँ, गिँदैछ। अब यहाँ तलतिर झर्छौँ हामी, ओह्रालो कन्टिन्यू ओह्रालो, अघि कन्टिन्यू उकालो थियो, अब हामी कन्टिन्यू ओह्रालो झर्छौँ। पहिलाको भन्दा बाटो केही बिग्रेको पाएँ मैले। गण्डकी प्रदेश सरकारलाई अनुरोध गर्न चाहेँ, यो समयमै बनाइदिऊ, धेरै पर्यटकहरू आउने गर्दछन् यता, पर्यटकहरूलाई दुःख नहोस्। अब यता झर्दै गर्दाखेरि हामी धेरै पर पुग्नु पर्नेछ। बाटो सहजै भइरहेको छ हामीलाई अहिलेसम्म। भाइ बहिनीहरू उता पछाडि नाचि नै रहनु भएको छ। सबै भिडियो समेट्न सकिनँ मैले, किनकि नाचदान गरिरहेको भिडियो हालिरहँदाखेरि कपिराइट लाग्न सक्छ कि भन्ने लाग्यो, त्यो भएर। अनि त्यस कारणले गर्दा हामी यहाँबाट अगाडि बढिरहेका छौँ, निरन्तर अगाडि छ। भिडियो कस्तो लागिरहेको छ अवश्य पनि कमेन्ट गर्नुहोला। यताबाट अगाडि बढिरहँदाखेरि अब हामी नजिक पुग्नेछौँ। हामी कुस्मा आइपुगेछौँ। देख्न सक्नुहुन्छ कुस्मा बजार, पर्वत जिल्लाको सदरमुकाम हो कुस्मा बजार।
यही ठाउँमा भएर पहिला बेनीमा अनि अरू ठाउँहरूमा सामान लाने गरिन्थ्यो। त्यो भएर पनि यो पहिलेदेखि नै यहाँ चाहिँ यो व्यापारिक केन्द्र भएर रहेको छ पर्वत बजार, पर्वत जिल्लाको कुस्मा बजार। यहाँबाट अलिकति अगाडि गएपछि बन्जी जम्प गर्ने ठाउँ छ त्यहाँनिर। अनि बन्जी जम्प मात्र होइन, त्यहाँनिर तपाईँले साइक्लिङ गर्न पाउनुहुन्छ, त्यहाँ माथि तपाईँ एकदमै एडभेन्चर डिनर गर्न पाउनुहुन्छ, बस पे गर्नु पर्यो। कुस्मा एकदम पर्यटकीय क्षेत्र भएको छ अहिले पछिल्लो समयमा। देख्न सक्नुहुन्छ ठुला ठुला तारे होटेलहरू पनि छन् यहाँनिर अहिले। राति अप्ठ्यारो पर्दैन तपाईँलाई यदि हिँड्नुभयो भने। अगाडि हाम्रो गाडी जलजला भन्ने गाडी रहेको छ। यो गाडी अहिलेको लागि यो गाडीले हामीलाई छेकिदियो जलजला गाडीले है। हर्न बजाइरहनु भएको छ ड्राइभर साहबले, तर यहाँ छेकिदिएको अवस्था। अगाडि जानुहोस् भन्छु म, सुन्नु भएन उहाँले। यस्तै हो गाडी यात्रामा, त्यो बाटो नभएर पनि होला सायद। हामी अगाडि बढिसकेका छौँ जलजलालाई टपेर। जलजला बेनीको ठुलो र राम्रो गाडी मध्येमा एक पर्छ बेनी जानको लागि। त्यो गाडी अहिले बेनी पुग्छ। हामी त्यहाँबाट अगाडि बढिसक्यौँ। यहाँबाट अलिकति अगाडि गएर भित्र छिरेपछि बन्जी जम्प गर्ने ठाउँ पुगिन्छ। हामी यहाँबाट अगाडि बढिसकेका छौँ। माथि डाँडाको हरियो तपाईँले देख्न सक्नुहुन्छ, एकदम सुन्दर दृश्य। अहिले चाहिँ हामी यो बागलुङ कालिका मन्दिरतिर आइपुगेका छौँ। यहाँ हाम्रा भाइ बहिनीहरू चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अब यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ हाम्रो भाइ बहिनीहरू लगभग लगभग हामीले 8-9 घन्टाको यात्रा गरिसकेका छौँ। ठिक छ नि होइन?
हेलो गाइस, अब हामी कता हो?
बागलुङ कालिका
बागलुङ कालिका जान आँटेको अँध्यारोमा। हामी अब बागलुङ कालिका जान आँटेको। सबजनाले सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला हाम्रो सरको भिडियो। हामी पनि गर्छौँ, हामी गरेरै हजुरहरूलाई भने हो, फेरि हामी नगरेर भन्नु भने।
ल ल क्लियर छ अनि?
मेरो खिच्दिनु सर एउटा।
ठिक छ नि सर,
यसो दिनुहोस् न, आफूपट्टि नजारा एकछिन दिनुहुन्छ, म यहाँ खिचिदिन्छु। तपाईँ भ्लगमा त चाहियो नि त फोटो के हो कि पछि हाल्ने हो रेकर्ड?
पछि हाल्ने रहेछ।
यसो आफ्नो लाइफमा यसरी।
अहिले हामी बागलुङ कालिका भिजिट गरेर आइसकेपछि यहाँ हामी मात्रै छौँ है, अनि हाम्रो भाइ बहिनीहरू मात्रै छन्, कोही पनि हुनुहुन्न। हामी साँझमा आइपुगेको कारणले गर्दाखेरि पनि होला। अब चाहिँ हामी गाडीमा जानेछौँ र हाम्रो फेरि डेस्टिनेसन पहिलो दिनको बेनी हुन्छ भने हामी बेनीतिर जानेछौँ।
हाम्रो यात्रा एकदमै राम्रो र रमाइलो भइरहेको थियो। हामी कालिका स्थान घुमेर गइसके पछाडि भाइ बहिनीहरू एकदमै रमाइरहनु भएको थियो। बागलुङ कालिका स्थानको मन्दिर धार्मिक परम्परा अनुसार हेर्ने हो भने पनि एकदम राम्रो मानिन्छ। धेरैजना मानिसहरू त्यो ठाउँमा जाने गर्दछन्। हामी त्यहाँ पुग्दा राति भइसकेको थियो अनि हामी त्यहाँ दर्शन गऱ्यौँ र दर्शन गरिसके पछाडि चाहिँ हामी त्यहाँबाट अगाडि लाग्यौँ। अनि अगाडि बढ्ने क्रममा चाहिँ हामी लगभग त्यहाँबाट 5 देखि 6 किलोमिटर गइसके पछाडि हाम्रो गाडी बिग्रियो। अनि बिग्रिसके पछाडि चाहिँ गाडीको त्यो पावर कट, पावर सप्लाई चाहिँ गएको रहेछ। अनि हामी त्यहाँ लगभग लगभग 1 घन्टा जति चाहिँ हामी त्यहाँ अलमलमा पऱ्यौँ। त्यहाँ अलमलमा परिसके पछाडि चाहिँ अलिकति फर्स्ट टाइम हाम्रो बाबु नानीहरूको अलिअलि उनीहरूलाई डर, उनीहरू अलिअलि आत्तिएका पनि थिए। अनि त्यहाँनिर हामीले सम्हाल्यौँ उहाँहरूलाई। सम्हालिसकेपछि चाहिँ हामीले त्यहाँ के के भोग्यौँ भन्ने कुरा चाहिँ हामी देखाउँदै जानेछौँ।
हाम्रो गाडीमा लोड सेडिङ भयो। यहाँ चाहिँ म यसो देखाउन आउँदैछु। हामी लाइट पऱ्यो कि यहाँबाट लाइट देखेँ होइन।
गएर कालो टेपको डल्लै किन्नुपर्ने भयो। भनेपछि त्यो फेरि भने डल्लै फेर्नुपर्ने हो, अर्डर गरिराख्नुपर्ने स्थिति देखियो होइन त भविष्यलाई। हामी यहाँ छौँ अनि यहाँनिर चाहिँ अलिकति गाडी बिग्रिएको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिक समस्या परेको देखिन्छ।
के हो यहाँ त कति बेर फुल छ त, यहाँ त कति बेर फुल छ सर।
हजुर फुल छ नि यहीँ।
यो खान मिल्छ नि, यो मिल्छ मिल्छ।
यस्तो यस्तो दिन चाहिँ फोहोर हुन्छ क्या।
होइन जे होस् खाना चाहिँ मिल्छ भन्नु खोजेको।
ल रेडी भयो गाडी?
हजुर।
गाडी रेडी भयो?
अनि आजको दिन हामीले पहिलो दिन हामी आरोह अवरोह पार गर्दै गर्दै पहिलो दिनलाई हामीले लगभग लगभग बेनी पुगेर हामीले समाप्त गरिसकेका छौँ। अनि तपाईँले बेनीसम्म पुग्दा हाम्रो के हालत भयो तपाईँले देखि पनि सक्नुभएको छ। अनि हामीले रमाइलो पनि गऱ्यौँ बाटोमा, ठाउँ ठाउँमा हामीले फोटो खिच्यौँ, ठाउँ ठाउँमा हामीले भिडियो बनायौँ, अनि कालिका स्थान भाइ बहिनीहरूलाई दर्शन गर्न लगायौँ, अनि विभिन्न ठाउँ हामी पुग्यौँ। अनि हामी बेनीमा आइपुग्यौँ। बेनीमा खानासाना खाएर हामी त्यहाँ हामी बस्यौँ र तपाईँहरूलाई हामीले त्यहाँ बेनीसम्मको बारेमा पनि देखायौँ। बेनी मुस्ताङको लागि कुनै समय एउटा व्यापारिक केन्द्रको रूपमा पनि चिनिन्थ्यो। त्यहाँ गएर हामी बेनी गलेश्वर भन्ने ठाउँमा चाहिँ हामीले होटल ताज भन्ने ठाउँ हामी त्यो रात हामीले त्यहाँ बस्यौँ। खाना एकदमै राम्रो थियो, खानामा कुनै कम्प्लेन थिएन। सुत्नको लागि रुमहरू पनि जस्तो ठाउँको लागि एकदम ठिक थियो, मलाई राम्रो लाग्यो। अनि त्यसको लागि चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो लामा होलिडेजलाई। र यसरी हाम्रो पहिलो दिन चाहिँ सक्यो। हामी दोस्रो दिन दोस्रो यात्रा गर्नेछौँ। आजको लागि चाहिँ यति नै। अर्को भिडियोमा भेट्ने बाचाको साथ बाई।